ओके, ल हामी अगाडि बढिहाल्छौँ है, हामी अगाडि बढ्छौँ। मैले तपाईँहरूलाई सिधै सेसन स्टार्ट गर्नतिर लिएर जान्छु। र योभन्दा अगाडिको सेसनमा हामीले लगभग यो विभिन्न म्याथमेटिकल सेसनहरूलाई अगाडि बढाउँदै जाँदा मैले तपाईँहरूलाई एउटा सानो कुरा चाहिँ छुटाएको थिएँ, त्यो चाहिँ गर्नै पर्ने कुरा फ्र्याक्सन एन्ड डेसिमलको पार्ट थियो। फ्र्याक्सन एन्ड डेसिमलको पार्टमा आज हामी डिस्कसन गर्छौँ। फ्र्याक्सन एन्ड डेसिमल्स है, फ्र्याक्सन एन्ड डेसिमल्सको पार्ट आज हामी स्टार्ट गर्दैछौँ। सो यो पार्टमा हामी लङ होइन, सबै सर्ट क्वेसन गर्दैछौँ हामी अहिले। सर्ट क्वेसन भ्याएर मात्रै लङ सुरु गर्छौँ है। आज र भोलि सर्ट क्वेसन डिस्कसन हुन्छ, त्यसपछि तपाईँलाई अर्को हप्ताबाट म तपाईँलाई इन्टिजर्स भनेको छुट्टै हो, फ्र्याक्सन डेसिमल भनेको छुट्टै हो, इन्टिजर भनेको छुट्टै हो है, हामी कुरा गरौँला। अब अहिले चाहिँ हामी फ्र्याक्सन एन्ड डेसिमलको बारेमा कुरा गर्छौँ, फ्र्याक्सन एन्ड डेसिमलको बारेमा चर्चा गर्छौँ, यसका के के कुराहरू छन् भनेर हामी एकचोटि हेर्ने प्रयास गर्छौँ है त। सो सबभन्दा अगाडि फ्र्याक्सन डेसिमलमा तपाईँलाई मैले डेसिमलको क्यालकुलेसन सिकाउँछु। डेसिमलको क्यालकुलेसन अथवा म्याथमेटिकल अपरेसन्स एन्ड डेसिमल भनौँ, म्याथमेटिकल अपरेसन्स। सो डेसिमलको म्याथमेटिकल अपरेसनको बारेमा हामी कुरा गर्छौँ, जोड घटाउ गुणन गर्ने सबै कुराहरू हामी गर्छौँ है। अब यसमा तपाईँले आरबिबीमा छैन, आरबिबीमा छ होला है, यो फ्र्याक्सन डेसिमल त जान्नै पर्ने कुरा हो, तपाईँलाई सामान्य कुरा मात्रै सिकाउने हो मैले, त्यसमा टेन्सन नगर्नुहोस् है। यो त सबैले जान्नै पर्ने कुरा हो नि होइन र। जस्तो एक नम्बरमा जोड र घटाउ भन्ने कुरा हामी गर्छौँ, जोड र घटाउ, एडिसन एन्ड सब्ट्र्याक्सनको हामी कुरा गर्दैछौँ, एडिसन एन्ड सब्ट्र्याक्सनको कुरा गर्दैछौँ। फ्र्याक्सन एन्ड डेसिमलमा एडिसन र सब्ट्र्याक्सन यो भनेको के हो है। अब नयाँ स्टुडेन्टलाई तपाईँ यदि एनआरबीको फुल कोर्स जोइन गर्नु भएको हो भने त तपाईँको क्लास फेरि हुन्छ, तर स्पेसल म्याथ क्लास मात्रै भनेर जोइन गर्नु भएको हो भने चाहिँ यो क्लास रिपिट हुँदैन अहिलेलाई। अलि पछि अब एनआरबीको एक्जामको टाइममा भयो भने छुट्टै कुरा, एनआरबीको फुल कोर्स हो भने don't worry, तपाईँको क्लास फेरि पनि हुन्छ। म्याथको क्लास अहिले स्पेसल क्लासमा तपाईँहरूलाई यो मौका पाउनु भएको, तपाईँले मजाले बस्ने मौका पाउनु भएको छ, पढ्नुहोस्, पछि अहिले बेस बनाउनुहोस्, पछि फेरि हामी यही कुराहरू पढ्छौँ अनि त्यो बेलामा अझै क्लियर हुन पाइन्छ है। ल, जोड र घटाउको कुरा तपाईँलाई सिम्पल छ, फ्र्याक्सन एन्ड डेसिमलको जोड घटाउ। जस्तो इक्जाम्पलको लागि 1.86 प्लस 0.573 भनेर आयो, मानव यसरी जोड्नु छ भने यो बेलामा के गर्ने भनेर हेर्नु पर्यो है, यो बेलामा के गर्ने भनेर हेर्नु पर्यो। अब यो बेलामा हामी के गर्न सक्छौँ ल हेर्नुहोस्, जोड र घटाउ एनइए को होइन है, यो क्लास एनइए को होइन। अब हेर्नुहोस् 1.86 र 0.573 जोड्नु छ भने यसमा हामीले के गर्छौँ, सिम्पल कुरा भनेको यो 1.86 हामी राख्छौँ, यतापट्टि पनि 0 अनि पोइन्टलाई सँगै पर्ने गरी राख्छौँ। हेर्नुहोस् पोइन्टलाई सँगै पर्ने गरी राख्छौँ, 0.573 गर्छौँ, माथि केही पनि आएन अथवा 0 मान्दा पनि हुन्छ, यसरी राखिन्छ। र यसरी राखेपछि 3 3 एड गरे 3 भयो, 6 र 7 को 13, 13 को 3 आयो, 8 5 13, 13 मा 1 14, 14 को 4 आयो, अनि यतापट्टि 1 क्यारी भएर 2.433 भनेर आउने रहेछ। जोड्दाखेरि सिम्पल कुरा भनेको लाइन सँगै हुने गरी बराबरी हुने गरी राखिदिनुहोस्, त्यति हो कुरा। दुईटा कुरा बराबरी, पोइन्ट बराबरी सँगै सँगै अथवा पछाडि 0 थपेर तिनवटा अङ्क तिनवटा अङ्क बराबरी बनाएर गरे पनि हुन्छ। जोड गर्दा पनि यही हो कुरा, घटाउ गर्दा पनि कुरा यही नै हो। एडिसन सब्ट्र्याक्सनमा हामीलाई समस्या हुनु भएन भन्ने मेरो धारणा है, समस्या हुनु चाहिँ भएन यसमा चाहिँ। तर मल्टिप्लिकेसन र डिभिजन चाहिँ अलिकति फरक छ है। मल्टिप्लिकेसन दुई नम्बरमा अब हामी कुरा गर्छौँ गुणन गर्ने, गुणन अथवा मल्टिप्लिकेसन। अब यस्तो बेलामा के गर्ने त ल हेर्नुहोस्, सिम्पल इक्जाम्पलबाट हामी सुरु गर्छौँ। जस्तो 0.8 इन्टु 0.5 आयो भने यो भने कति हुन्छ भन्नुहोस् त। 0.8 इन्टु 0.5 आयो भने कति हुन्छ भनेर हेर्नुहोस् त। गुणन गर्ने बेला चाहिँ गाह्रो हो तपाईँहरूलाई। साथीहरू तपाईँलाई फेरि पनि मैले जानकारी गराएँ, च्याट लेख्दाखेरि म दुईटा आइडीबाट जोइन भएको हुन्छु। यहाँ ईश्वर सर भन्ने आइडीमा च्याट पठाइदिनु भयो भने मैले फोनमा हेरिराख्नु पर्दैन, किनकि फोनको स्क्रिनमा एकछिन पप हुन्छ, त्यसपछि आउट भइहाल्छ होइन। सो ल्यापटपको स्क्रिनमा मैले हेरिरहेको हुन्छु ईश्वर सरबाट, त्यसमा च्याट गर्नुभयो भने सबभन्दा राम्रो है। ल अब अहिलेको क्वेसनमा यो के भन्न खोजेको भन्दा 0.8 र 0.5 लाई मल्टिप्लाई गर्नुहोस् भन्न खोजेको, अनि दुईटालाई मल्टिप्लाई गर्दा 8 पञ्ची 40 हुन्छ, यो त हामीलाई थाहा छ। पहिला पोइन्टलाई इग्नोर गर्नुहोस्। अब के बुझ्नु पर्यो भने यति भइसकेपछि अब पोइन्ट त राख्नु पर्यो, पोइन्ट कहाँ राख्ने, कसरी राख्ने त्यति जाने पुग्छ। त्यो भनेको के हो त भन्दा यहाँ पोइन्ट पछाडि एउटा अङ्क छ, यसमा पोइन्ट पछाडि एउटा अङ्क छ, जम्मा जम्मी हेर्ने हो भने पोइन्ट पछाडि दुईवटा अङ्क देखिन्छ। दुईवटा अङ्क देखिन्छ भने अब आउने रिजल्टमा पनि पोइन्ट पछाडि दुईवटै अङ्क हुनुपर्छ। त्यसको मतलब यहाँ पोइन्ट राख्यो भने अगाडि 0.4, हाम्रो एन्सर 0.4 भनेर आउने रहेछ। यसरी बुझ्नुपर्छ है, यो तरिकाले हामीले हेर्नुपर्छ, यो गाह्रो कुरा होइन। हेर्नुहोस् है, यही ठाउँमा अर्को इक्जाम्पल दिएँ, 0.12 इन्टु 0.6 इक्वल टु 1। ल अब हेर्नुहोस् के हुन्छ, यसको पनि केही कुरा छलफल गरौँ। अनि घटाउ पनि गर्नुपर्छ भने म भनिदिउँला, तर घटाउ गर्न त केही गाह्रो छैन, जोड घटाउ गर्न त केही छैन, सब्ट्र्याक्सन गर्नलाई। मल्टिप्लिकेसन र डिभिजन तपाईँलाई अलिकति समस्या हुनसक्छ। ल साथीहरू अब कुरा बुझ्नुहोस्। अब कुरा कसरी बुझ्नुहोस् भने यहाँनिर केही साथीहरू झुकिनु हो, मैले बुझिसकेँ, देखिसकेँ। 12 र 6लाई गुणन गर्ने हो, 12 र 6लाई गुणन गर्ने हो, 12 इन्टु 6 भनेको 72 हुन्छ। अनि पोइन्ट पछाडि अब के हुनुपर्छ भन्ने कुरालाई हामीले ध्यान दियौँ। पोइन्ट पछाडि के हुनुपर्छ हेर्नुहोस्, पोइन्ट पछाडि यहाँ दुईवटा अङ्क छ, पोइन्ट पछाडि यहाँ एउटा अङ्क छ। यसको मतलब अबको गुणनफलमा पोइन्ट पछाडि जम्मा जम्मी तिनवटा अङ्क हुनुपर्छ। अगाडि जतिवटा छ पोइन्ट पछाडि त्यो सबै टोटल, अब प्रडक्टमा यहाँ दुईवटा र यहाँ एउटा गरेर पोइन्ट पछाडि 3 अङ्क आउनुपर्छ। पछाडि थप्न पाइँदैन, अगाडि थप्ने 0 अनि पोइन्ट यहाँ राख्यो भने बल्ल पोइन्ट पछाडि 3 अङ्क भयो, 0.072 हुँदो रहेछ भनेर बुझ्नु पर्यो। हेर्नुहोस् है, 0.072 हुँदो रहेछ। यस्तै कुरा जान्ने हो, यसमा धेरै ठुलो कुरा हामीले जान्नुपर्ने होइन, यो साह्रै सामान्य कुरा नै छ। हामीले यही कुराहरू बिगार्छौँ, यही कुराहरूमा हामीलाई कतिलाई कन्फ्युजन छ, त्यो क्लियर गर्नको लागि मात्रै मैले प्रयास गरेँ है। अर्को एउटा हेरौँ त, 0.15 इन्टु 0.12 गर्नुहोस् त, ल कति आउँछ भनेर हेर्नुहोस्। यसलाई के गर्न सकिन्छ होला? इक्जाममा आउँछ भनेको होइन, अहिले सिकाइरहेको सबै इक्जाममा आउने कुरा मात्रै पढ्ने होइन नि त। ल हेर्नुहोस्, 0.15 पोइन्ट पछाडि दुईटा अङ्क, पोइन्ट पछाडि दुईटा अङ्क, जम्मा जम्मी पोइन्ट पछाडि चारवटा भयो। चारवटा हुन्छ भने अब 15 इन्टु 12 भनेको 180, पोइन्ट पछाडि अहिले त तिनवटा मात्रै अट्छ, अब एउटा जिरो अझै अगाडि थप्नु पर्यो, अगाडि थप्नुहोस्, पोइन्ट पछाडि जम्मा तिनवटा अङ्क भनेको अब कति भयो, चारवटा अङ्क भनेको 0.018 यस्तो हुँदो रहेछ भन्नु पर्यो। सो यति कुरा बुझ्नुहोस्, पहिला गुणन गर्ने, पोइन्ट पछाडि जम्मा जम्मी कतिवटा अङ्क छ त्यो अङ्कहरू लेफ्टतिर सर्दै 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 आउने, त्यति हो है। अर्को एउटा इक्जाम्पल हेरौँ, 0.01 into 0.001 into 0.0001 equal to 1।
पोइन्ट पछाडि जिरो, यो सन्तोषजी, यो पोइन्ट पछाडि जिरो राख्नु र नराख्नुको केही भ्यालु छैन, त्यही भएर आउट गर्दै आउनु। लास्टको जिरो किन हटाउनु भयो भनेको छ, लास्टको जिरोले केही फरक पार्दैन, पछाडिको जिरोले केही फरक हुँदैन है। पछाडिको जिरोले यो जिरो नआए पनि आए पनि कुरा एउटै, यसको भ्यालु केही पनि छैन। अगाडि आउने जिरो, पोइन्टभन्दा अगाडि आउने जिरो भ्यालु छ होइन, पोइन्टभन्दा पछाडि आउने जिरोले अथवा जिरो पछाडि कुनै पनि सङ्ख्या छैन भने त्यसले केही फरक पार्दैन। अब हेर्नुहोस्, यहाँ त गुणन गर्ने भनेको छ, सबै एकै एक गुणन गर्दा त एकै आउँछ, यसलाई कुनै समस्या भएन। तर अब के बुझ्नु पर्यो भने पोइन्ट पछाडि दुईटा अङ्क, पहिला वान लेख्ने, वान लेख्ने, अनि पोइन्ट पछाडि यहाँ दुईटा अङ्क, यहाँ तिनवटा अङ्क, पाँचवटा, यहाँ चारवटा, पोइन्ट पछाडि त नौवटा अङ्क हुनुपर्ने रहेछ। ध्यान दिनु साथीहरू, यहाँ दुईवटा, यहाँ तिनवटा, यहाँ चारवटा गरेर पोइन्ट पछाडि नौवटा अङ्क आउनुपर्ने रहेछ। भनेपछि एउटा यही भइहाल्यो। अब 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 9, नौवटा भयो। अब यहाँ पोइन्ट राखिदिनुहोस्, बल्ल कुरा मिल्यो, बल्ल कुरा मिल्यो। ल हेर्नुहोस्, यसरी हामीले हेर्नुपर्छ, यसरी बुझ्नुपर्छ कन्डिसन। क्लियर हुनुभएको छ साथीहरू? अब पोइन्टको अगाडि जिरो त राख्नु होला नि हो, यस्तो कुराहरू त तपाईँले राखिहाल्नुहुन्छ नि। ल अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, अझै क्लियर भएको छैन भने अझै इक्जाम्पल हेर्नुहोस्। 0.4 into 0.5 into 0.6 equal to what? ल हेर्नुहोस्, अब हेर्नुहोस्, 4 पञ्चे 20, 20 इन्टु 6 120, पहिला 120 आयो। पोइन्ट पछाडि कति अङ्क? एक अङ्क, दुई अङ्क, तीन अङ्क, यहाँ तिनटै छ, पोइन्ट यहाँ राखिदिनुहोस्, भइहाल्यो कुरा। त्यो भनेको 0.12 मात्रै लेखे हुन्छ, पछाडिको जिरो नभए पनि केही फरक पर्दैन, पछाडिको जिरो नभए पनि केही फरक पर्दैन है। 0.12 भयो, पछाडिको जिरो राखे पनि नराखे पनि केही फरक छैन। ल अर्को एउटा इक्जाम्पल हेरौँ है त। अब एउटा गुणन गर्न म सिकाउँछु तपाईँहरूलाई। अर्को क्वेसन आयो, हेर्नुहोस् है। If 90288, यसरी राखौँ, गुणन गर्ने नै कन्डिसन राखौँ। 264 into 342 equal to 90288 8, then 2.64 into 34.2 equal to what? ल, डेसिमल पछाडि डिफरेन्ट नम्बर भयो भने कस्तो? हुँदैन, त्यस्तो आउँदैन विमलाजी, दुईटा आउँदैन क्या एमसिक्यूमा। त्यो 0.12 र 0.120 भनेर कहाँ दिन्छ त नि, एउटै हो त भ्यालु। अनि कुनै राख्ने भन्ने नै हुँदैन, दुईटा आउँदै आउँदैन, आउनै पाउँदैन, एउटै हो दुईटा भनेको। 5 रुपियाँ भनेको र 5.00 रुपियाँ भने एउटै होइन र? 5 रुपियाँ भनेर 5.00 रुपियाँ भनेमा के लाउनुहुन्छ तपाईँले इक्जाममा? त्यस्तै लाउनुहोस् है। अब हिसाब गर्नतिर नलाउनुहोस्, किनकि दिएको नम्बर केही पनि चेन्ज भएको छैन, दिएको नम्बर केही पनि चेन्ज भएको छैन, टेन्सन गर्ने होइन। नम्बर चेन्ज भएको छैन भने सिम्पल कुरा ध्यान दिनुहोस्, यो नम्बर यही बस्छ, 90288 एउटै बस्छ। पोइन्ट कहाँ राख्ने भन्ने मात्रै हाम्रो कन्सर्न हो। पोइन्ट कहाँ राख्ने त? पोइन्ट पछाडि 2 अङ्क, 1 अङ्क, 3 अङ्क हुनुपर्छ। 3 हुनलाई यहाँ राख्ने। ल हेर्नुहोस्, यति त हो कुरा। ल यो सकियो भने अब थोरै डिभिजनको कुरा गरौँ है, थोरै डिभिजनको कुरा गरौँ, भाग गर्ने कुरा गरौँ। भाग गर्दाखेरि के गर्ने? ल हेरौँ है त। भाग गर्दाखेरि मानौ 0 पोइन्ट अथवा यस्तो गरौँ, 7.2 डिभाइड बाई 0.06, यस्तो भ्याल्यु कति हुन्छ भनेर सोधियो। माथिको भनिदिनु न भन्नुभएको छ। माथिको केही होइन, गाह्रो छैन। हेर्नु है, पोइन्ट पछाडि यहाँ दुईटा अङ्क छ, यहाँ एउटा अङ्क छ, यहाँ माथि पोइन्ट पछाडि केही पनि थिएन, अनि यहाँ पनि केही पनि थिएन भने अब यहाँ त पोइन्ट पछाडि दुईटा यसमा आयो, एउटा यसमा आयो भने अब पोइन्ट पछाडि तिनवटा अङ्क पर्नु पर्यो। तिनवटा पर्नलाई 1 2 3 राखेर यहाँनिर बिचमा राख्यो भने पोइन्ट पछाडि 3 अङ्क पर्यो, यहाँ दुईटा यहाँ एउटा गरेर तिनवटा अङ्क पर्ने भन्न खोजेको है। ल यसमा के गर्ने त? ल हेर्नुहोस्, अब यसरी हामीलाई डेसिमल नम्बरहरू क्यालकुलेटर युज नगर्नुहोस् है, फेरि क्यालकुलेटर युज गरेर आउनु होला। सो यसलाई बुझ्नु पऱ्यो कुरा के गर्ने भन्दाखेरि 7.2 छ, यसरी हेर्नुहोस् पहिला सुरुमा यसलाई 0 थप्ने भनेर बुझ्नुहोस्। 7.2 छ, 7.20 गर्न पाइयो पहिला है, 7.20 गर्न पाइयो। अनि यसमा अब पोइन्टलाई हटाउने, पोइन्ट बिर्सिदिने, त्यो भनेको तल 006 भनेको 6 नै हो। ल हेर्नुहोस्, पोइन्टलाई बिर्सिदिने, पोइन्टलाई बिर्सिदिने भनेको अब 6ले भाग गर्नुहोस्, 12 पटक 0 को 0, 120 एन्सर भइहाल्यो। हेर्नुहोस् त, पहिला पोइन्ट पछाडि अङ्क बराबर बनाउने अनि पोइन्ट हटाइदिने। ए भ्यालु चेन्ज हुने गरी दिँदैन। पोइन्ट हटाउनु भनेको 100ले गुणन गर्नु त हो नि, दुइटालाई तलमाथि नै 100ले गुणन गरे जस्तै त हो नि पोइन्ट हटाउने भनेको। पोइन्ट पछाडि जेसुकै आउँछ, हामीले हेर्दै जाउँ ल, केही इक्जाम्पल हेरौँ न, अर्को इक्जाम्पल हेरौँ। मानौ 2.16 डिभाइड बाई 0.024 आयो भने के गर्ने? ल हेर्नुहोस्, यस्तो आयो भने के गर्ने?
ल हेर्नुहोस् हेर्नुहोस् सबैले, सबैमा मिल्छ नि, कहाँ मैले दुई चारवटा सिकाउँछु त, यत्तिकै जिस्किने कुरा सिकाउँछु त, सबैमा मिल्ने कुरा सिकाएको हो नि। सुन न, हाम्रो यो क्लासको लागि अर्को जुम आइडी छैन हो र? अनि यहाँ त लिमिट बढ्दो रहेछ, लिमिटै सक्यो नि त। अनि लिमिटै सक्यो कि हिजोदेखि क्लास फुल भइरहेछ, स्टुडेन्टहरूले चाहिँ अब टाइममा आउन पाइएन भनिरहेछ। होइन, त्यही पनि 500 कटिसक्यो नि त अनि। ए ओके, ल हेर्नुहोस् अब के गर्ने, पुरा सिम्पल छ। यसमा पनि 216 बाई 24 गर्न पाइन्छ, तर हामीले के जान्नुपर्छ, के कुरा बुझ्नुपर्छ भन्ने कुरा हेर्नु होला। पहिला सुरुमा पोइन्ट पछाडि यहाँ 3वटा अङ्क छ, यहाँ 2वटा मात्रै छ, जिरो थपेर बराबरी बनाइदिनुहोस्। जता थोरै छ त्यसमा थपिदिने पछाडि अङ्क जिरो, जता थोरै छ त्यसमा जिरो थप्ने है। अनि यो बेलामा के गर्न पाइयो भन्दाखेरि 2160 डिभाइड बाई 24 गर्न पाइयो। 24ले 9 पटक भाग जान्छ अनि जिरो 90 भइहाल्यो है। 9ले जान्छ मलाई थाहा भयो नि, त्यो त थाहा हुनु पर्यो नि, गुणन गर्ने थाहा हुनु पर्यो नि तपाईँलाई। मैले गुणन गर्ने कुरा सिकाउने होइन नि त। अब हेर्नुहोस्, 45 डिभाइड बाई 0.25। ल हेर्नुहोस्, यसलाई के गर्ने, आरबिपीमा आउने भन्दा पनि हामीले यति सिम्पल कुरा बुझ्ने अहिलेलाई। यो भाग गर्न सिकाउँदैछु मैले, यसका कामहरू धेरै हुन्छन् क्या तपाईँहरूलाई। इक्जाममा आउनु कुरा मात्रै पढ्ने हो र तपाईँहरूले? होइन नि, अलिअलि त टेक्निकहरू जान्नु पर्यो, कन्सेप्टहरू जान्नु पर्यो होइन। ल हेर्नुहोस्, अब के गर्ने भने यहाँ त पोइन्ट छैन, पोइन्ट छैन भने पोइन्ट राखेर दुईटा जिरो थपिदिनुहोस् नि त, पाइयो नि होइन? यस्तो गर्न त पाइयो। अनि यस्तो गर्यो भने त पोइन्ट हटाइदिनुहोस्, 4500 डिभाइड बाई 25 भयो। अनि यो भनेको 25ले भाग गर्नुहोस्, 25 एकपटक 25, 20 बाँकी 200, 200 भनेको 8 पटक 180 आउने रहेछ। सक्यो त कुरा। यही पोइन्ट हटाउन सिकाउने हो मैले, भाग गर्न त मैले सिकाएर बसेर साध्य लाग्छ र? लाग्दैन नि त। पोइन्ट कहाँ राख्ने, पोइन्टलाई के गर्ने काम मैले सिकाउने हो। गुणन कसरी गर्ने, भाग कसरी गर्ने भन्ने कुराहरू त तपाईँहरूले जान्नु पर्यो। अर्को इक्जाम्पल हेर्नुहोस्, 64 डिभाइड बाई 0.008। ल 64 डिभाइड बाई 0.008 हेर्नुहोस्, दुईवटा जिरो किन राख्ने भनेको यहाँ पोइन्ट पछाडि दुई अङ्क थियो, त्यही भएर माथि दुईटा जिरो राखेको, बुझ्नुभयो नि? पोइन्ट अगाडि पोइन्ट पछाडि तल दुईटा अङ्क छ, त्यही भएर माथि दुईटा जिरो राखेपछि दुई दुईटा बराबरी भयो, अनि जिरो हटाउन सरी पोइन्ट हटाउन पाइयो, त्यसको लागि राखेको है। अब यहाँ पनि पोइन्ट पछाडि तिनवटा अङ्क छ, अनि पोइन्ट राखेर तिनवटा जिरो थप्नुपर्छ क्या हामीले। ल हेर्नुहोस् त, पोइन्ट राखेर तिनवटा जिरो थप्ने, अनि यो भने त पोइन्ट हटाइदिउँ, 64,000 माथि भयो, तल 8 मात्रै भयो, अनि 8 8 64, तिनवटा जिरोको तिनवटा जिरो 8,000 भइहाल्यो। यति त हो नि कुरालाई हेर्नुहोस् न तपाईँले, सामान्य कुराहरू यो हामीले यस्तो क्वेसन त एक्जाममा सोध्ने पनि होइन फेरि। ल अब हेर्नुहोस्, 270 368 डिभाइड बाई 476 भनेको 568 हुन्छ रे, हुन्छ रे है। अनि यसमा के गर्नु पर्यो भने ल हेर्नुहोस् है, 27036.8 डिभाइड बाई 4.76 भनेको कति हुन्छ हो? यस्तो प्रश्न आउँछ एक्जाममा, यस्तो प्रश्न आउँछ। यस्तो आयो भने के गर्ने, कसरी गर्ने हेर्नु पर्यो। यस्तो चाहिँ सोध्छ एक्जाममा सोध्यो भने। अब तपाईँहरू त्यो क्यालकुलेटर खोजेर भाग गरेर बस्ने होइन है, सङ्ख्याहरू एउटै दिया छ, सङ्ख्याहरू एउटै दिया छ, केही फरक दिया छैन। रमाइलो हुँदो रहेछ हेर्नलाई। ल हेर्नुहोस्, कन्डिसन कति सजिलो छ भन्ने कुरा हेर्नुहोस् है त। अब पहिला सुरु पोइन्ट पछाडिको अङ्क बराबर बनाउनुहोस्, एउटा जिरो थपेर बराबरी भयो। अब पोइन्ट हटाइदिनुहोस्, 2703680 डिभाइड बाई 476 गरे जस्तो भयो। अब हेर्नुहोस्, ओरिजिनल नम्बर कुन हो भनेर हेर्नु पर्यो भने हेर्नुहोस् त, ओरिजिनल भनेको यति हो कि होइन, यति नम्बर हो कि होइन ओरिजिनल? त्यसको भ्यालु कति हो भन्नुहोस् त। त्यो मैले निलो लगाइदिएको जुन छ त्यसको भ्यालु भने कति हो? 568 हो, 568 हो। त्यसको माथिपट्टि एउटा जिरो बाँकी नै छ भने यस्तो हुनु पर्यो एन्सर। ल हेर्नुहोस्, बुझ्नु भएको छ? अब बुझ्नु भएको छ? माथि जिरो रह्यो भने जिरो थप्ने, तल जिरो रह्यो भने म सिकाउँछु। अब दुइटैलाई हेर्ने नि, दुइटै बराबरी छ नि त, माथि र तल एउटै भयो, माथि र तल एउटै भएपछि जिरो कता के भयो भनेर खोज्नु पर्यो नि त। मल्टिप्लाईमा बराबर गर्नु पर्दैन, डिभाइड गर्दा बराबर गर्ने, नम्बर डिफ्रेन्ट दिँदैन इक्जाममा, एउटै सोध्छ। अर्को एउटा इक्जाम्पल मैले राखिदिन्छु यसमा, फेरि हेरौँ। मानौ 53872 divided by 148 equal to 364 आयो। यसरी आउँछ भने अब हेर्नुहोस् है, अब हेर्नुहोस्, यस्तो यदि हुन्छ भने यति भए 53.872 divided by 14.8 गर्यो भने कति हुन्छ भनेर प्रश्न सोधियो। ल साथीहरू ध्यान दिनुहोस्। अब तपाईँहरूको कन्फ्युजनलाई मेटाउने प्रयास गर्दैछु मैले यसबाट। के कस्तो हुँदो रहेछ एकचोटि ध्यान दिएर यसलाई हेर्नुहोस्। ल एकदम सजिलो छ, बुझिसकेपछि कति सजिलो छ तपाईँहरूलाई त्यो सुरुमा क्याच गर्न गाह्रो भएको होला, बिस्तारै बुझ्नुहुन्छ। धेरैजनाले कुरा बुझ्नुभयो, दुई चारजना साथीहरू अझै अल्मलिनु भयो। कसरी अल्मलिनु भयो, के भयो भन्ने कुराले अलिकति अप्ठ्यारो पार्यो। अब हेर्नु होला के हो कुरा भनेर है। अब हेर्नु होला के हो कुरा भनेर। यहाँनिर अब पोइन्ट पछाडिका अङ्क यहाँ हेर्ने हो भने 3वटा, अनि तल हेर्ने हो भने एउटा मात्रै छ भने पोइन्ट पछाडि के गर्नुहोस्, दुईटा जिरो थपिदिनुहोस्, थपिदिनुहोस् दुईटा जिरो। अब त पोइन्ट हटाउन पाइयो नि त, अब पाइयो। त्यो भनेको 53872 डिभाइड बाई 14800। अब ओरिजिनल भ्यालु कुन हो खोज्नुहोस् त। ओरिजिनल भनेको त हामीलाई दिएको त यति मात्रै हो नि, यति मात्रै हो कि होइन? हामीलाई दिएको यति हो कि होइन? हेर्नुहोस् त, हामीलाई दिएको यति हो। यो दुईटा जिरो हामीलाई दिएको थियो माथि, माथि यहाँ दुईटा जिरो दिएको छ छैन, यो दुईटा जिरो एक्स्ट्रा आयो। एक्स्ट्रा आयो भने अब यसले के गर्छ त, 364मा दुईटा जिरोले यदि माथि आएको भए गुणन गर्थ्यो, पछाडि थपिन्थ्यो, माथि आएको भए गुणन गर्थ्यो, पछाडि थपिन्थ्यो। तल आएको हुनाले भाग गर्छ, पोइन्ट सर्दै सर्दै यता आउँछ। अब दुई स्टेप यतातिर पोइन्ट आउँछ, यहाँनिर पोइन्ट राखेर 3.64 भनेर भन्नु पर्यो। हेर्नुहोस् त, दुईटा जिरो आएको हुनाले दुई स्टेप डेसिमल यता सर्यो। माथि दुईटा जिरो बाँकी रह्यो भने पछाडि दुईटा जिरो थपिन्थ्यो। अघिल्लो प्रश्नमा माथि एउटा जिरो बाँकी रहेको थियो, योभन्दा अगाडिको प्रश्नमा हेर्नुहोस्, माथि एउटा जिरो बाँकी भएको थियो, यो जिरो चाहिँ थपिएको थियो माथि बाँकी भएको हुनाले। तर अहिलेको प्रश्नमा हेर्नुभयो भने यहाँनिर हेर्नुहोस्, अहिले त तलतिर जिरो थपियो नि त, अनि तल जिरो बाँकी रह्यो भने यसले चाहिँ भाग गर्ने हो, 100ले भाग गरे जस्तो हो यो भनेको। त्यसको मतलब डेसिमल दुई स्टेप बायाँतिर सर्नुपर्छ। यसरी बुझ्नु पर्यो। यस्ता प्रश्नहरू चाहिँ परीक्षाको हिसाबले, परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण हुन सक्छ। अब आफै प्र्याक्टिस गर्नुहोस् है, बाँकी कुराहरू मैले तपाईँहरूलाई प्र्याक्टिस सेटमा पनि राखिदिएको छु। यस्ता कुराहरू आफै प्र्याक्टिस गर्नुहोस्, मेहनत आफै गर्नुहोस्। अनि बाँकी हामी अब चाहिँ अहिलेलाई अर्को टपिक भन्दा पनि अब फ्र्याक्सनको कुरा गर्छौँ। डेसिमलको कुरा यति भयो है। अब हामी फ्र्याक्सनको कुरा गर्छौँ। भाग गर्ने, गुणन गर्ने धेरै कुरा गरिसक्यो हामीले। अब यति गऱ्यो भने तपाईँहरूलाई कन्सेप्ट पक्कै पनि भइसकेको छ। अब कन्सेप्टलाई क्लियर गर्नलाई बाँकी दुई चारवटा क्वेसन प्र्याक्टिस गर्नुहोस्। तपाईँहरूले जहाँ भर्ना गर्नु भएको छ, जहाँ सम्पर्क गरेर भर्ना गर्नु भएको छ, त्यहीँ सम्पर्क गरेर प्र्याक्टिस सेट पाउनुहुन्छ है। अब यसपछि हामी डेसिमललाई पर्सेन्टेजमा लानु पर्यो भने के गर्ने भनेर सोध्नु भएको छ। डेसिमललाई पर्सेन्टेजमा लानलाई इन्टु 100 गर्ने। डेसिमल होस् अथवा फ्र्याक्सन होस्, पर्सेन्टेजमा लानु छ भने 100ले गुणन गर्ने है। डेसिमल भए पनि फ्र्याक्सन भए पनि पर्सेन्टेजमा लान 100ले गुणन गर्ने, त्यति हो कुरा। प्र्याक्टिस गर्ने क्वेसन किन नपाउने, पाइन्छ, मैले दिएको छु, तपाईँहरूले पाउनुहुन्छ होइन है। तपाईँहरूको सेटमा यस्ता क्वेसनहरू राखिदिएको छु, त्यहाँ हेर्नु होला ल। अब हामी कुरा गर्छौँ फ्र्याक्सनको। अब हामी कुरा गर्छौँ फ्र्याक्सनको। फ्र्याक्सन भनेको के हो, फ्र्याक्सनमा के सोध्छ, सब्ट्र्याक्ट गर्दा पनि त्यही हो साथीहरू, कस्तो आत्तिनु भएको हो। जस्तो मानौ 0.834 माइनस मानौ 0.547 अथवा 54 मात्रै राख्यो भने यसलाई सब्ट्र्याक्ट गर्ने त हो नि। सब्ट्र्याक्ट गर्न त के गाह्रो छ, तल जिरो जहाँ पुग्दैन त्यहाँ जिरो थप्नुहोस्, घटाइदिनुहोस् न। पोइन्टलाई सँगै राख्ने, जोड्ने र घटाउने एउटै हो कुरा। अथवा मानौ 1.574 माइनस 0.88 भनेर घटाउनु पर्यो भने तल जिरो थप्नुहोस् एउटा, बराबर बनाउनुहोस्, बराबर बनाएर अरू घटाउँदा आउँछ नि तपाईँलाई। अनि यो पोइन्ट जहाँ छ पोइन्ट सिधा राख्नुहोस्, यो तिनवटा पोइन्ट पछाडिको घटाउनुहोस् यहाँ राख्नुहोस्, अनि यो पोइन्ट अगाडिको त्यही अनुसार मिलाउनुहोस्। गाह्रो कुरा छैन नि यो त। अलिअलि त आफूले पनि हेर्नुपर्छ नि सबै कुराहरू। तपाईँलाई चाहिँ अब सरले गर्दै हुन्थ्यो जस्तो गर्नुहुन्छ तपाईँहरू, अनि के गर्ने? इक्जाममा नि म गइदिन पाएँ त कति मजा हुन्थ्यो होला है तपाईँहरूलाई, त्यस्तो लाग्दैन कहिलेकाहीँ? ओके, ल फ्र्याक्सन सम्बन्धी कुरा गर्छौँ हामी अब है, फ्र्याक्सनको कुरा गर्छौँ, थोरै फ्र्याक्सनको कुरा गर्छौँ है, हामी फ्र्याक्सनको कुरा गर्छौँ। ल अब फ्र्याक्सनको कुरा गरौँ। हेर्नुहोस्, फ्र्याक्सनमा हामीले पहिला फ्र्याक्सनलाई बुझौँ। फ्र्याक्सनलाई के बुझौँ भने फ्र्याक्सन भनेको कस्तो भन्दा 2/3 हुनसक्छ, 3/4 हुनसक्छ, 5/4 हुनसक्छ, 6/7 हुनसक्छ। यस्तो फ्र्याक्सनमा हामीले एक नम्बरमा फ्र्याक्सन भनेको कस्तो भनेर हेरौँ है। फ्र्याक्सन भनेर कस्तो भनेर हेरौँ। जस्तो एउटा हुन्छ प्रोपर फ्र्याक्सन, प्रोपर फ्र्याक्सन भनिन्छ। प्रोपर फ्र्याक्सन भने के हो भन्दाखेरि यदि न्युमेरेटर लेस देन डिनोमिनेटर, यदि भिन्नको अंश हरभन्दा सानो हुन्छ भने त्यसलाई हामी के भन्छौँ? प्रोपर फ्र्याक्सन भन्छौँ। प्रोपर भनेको उपयुक्त भिन्न भनेर भनिन्छ है, उपयुक्त भिन्न एउटा कन्डिसन। दुई नम्बरमा हामीले हेऱ्यौँ अनुपयुक्त भिन्न, इम्प्रोपर फ्र्याक्सन भनिन्छ, इम्प्रोपर फ्र्याक्सन भनिन्छ, इम्प्रोपर फ्र्याक्सन। यो भनेको न्युमेरेटर ग्रेटर देन डिनोमिनेटर भन्न खोज्या हो, न्युमेरेटर ग्रेटर देन डिनोमिनेटर। अथवा यदि भिन्नको मान चाहिँ एक भन्दा ठुलो हुन्छ भने त्यसलाई हामी इम्प्रोपर फ्र्याक्सन भन्छौँ है। यसलाई के भन्छौँ? उपयुक्त भिन्न र अनुपयुक्त भिन्न भनिन्छ। अनि यो भनेको चाहिँ कस्तो भने उपयुक्त भिन्न भनेको 2/3, 3/4, 4 यस्तो भयो। अनि यो 5/4 त माथिको भ्यालु ठुलो भयो नि त, माथिको भ्यालु ठुलो भएपछि त त्यसको भ्यालु 1 भन्दा ठुलो आउँछ। अनि त्यस्तो हुन्छ भने हामी त्यसलाई के भन्छौँ? इम्प्रोपर फ्र्याक्सन भन्छौँ है। इक्जाम्पल भनेको जस्तो 11/5, 22/7 यस्ता फ्र्याक्सनहरू चाहिँ के हुन्? इम्प्रोपर फ्र्याक्सनहरू हुन् भनेर बुझिन्छ। र अब अर्को 3 नम्बरमा हामी के गर्छौँ? फ्र्याक्सनहरूलाई मिक्स्ड फ्र्याक्सनको रूपमा लेख्छौँ। मिक्स्ड फ्र्याक्सन भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो इम्प्रोपर फ्र्याक्सनलाई हामीले इम्प्रोपर फ्र्याक्सनलाई यदि एउटा इन्टिजर र अर्को प्रोपर फ्र्याक्सनको रूपमा लेख्छौँ भने, इन्टिजर भनेको कस्तो? इन्टिजर भनेको पूर्ण सङ्ख्या, फ्र्याक्सन नभएको सङ्ख्या। जस्तो इक्जाम्पल मैले यही नम्बर 11 5 5लाई लिएँ भने 11/5 भनेको 5 दुना 10, दुई पटक त सिँगै भाग गयो, अनि एक बाँकी रह्यो माथि, तल 5 नै बाँकी रह्यो भने यो 2 भनेको इन्टिजर भन्छौँ, यसलाई पूर्ण सङ्ख्या भनिन्छ। अनि बाँकी रहेको 1/5 भनेको प्रोपर फ्र्याक्सन हो, उपयुक्त भिन्न हो। यसरी यो अनुपयुक्त भिन्नलाई मिश्रण गरेर एउटा इन्टिजर एउटा चाहिँ प्रोपर फ्र्याक्सनको रूपमा हामी लेख्छौँ भने त्यसलाई के भन्छौँ? मिक्स्ड फ्र्याक्सन भन्छौँ। यो त गाह्रो कुरा छैन, त्यो सिम्पल कुरा रहेछ है। तिनवटा सिम्पल कुरा रहेछ। हेर्नुहोस् त, प्रोपर फ्र्याक्सन भनेको माथि सानो तल ठुलो भएको, इम्प्रोपर फ्र्याक्सन भनेको माथि ठुलो तल सानो भएको, त्यही माथि ठुलो तल सानो भएको इम्प्रोपर फ्र्याक्सनलाई यदि हामीले भाग गरेर यति सिँगै यति भनेर लेख्छौँ भने त्यसलाई के भनिन्छ? मिक्स्ड फ्र्याक्सन भनिन्छ। अब हामीलाई इक्जाममा के ध्यान दिनु पर्यो भने अब हेर्नुहोस्, मानौ 4 whole 2/7 लाई अब अनुपयुक्त भिन्न, इम्प्रोपर फ्र्याक्सन यसमा कसरी लेखिन्छ भनेर सोध्यो। यसमा कसरी लेखिन्छ भनेर सोध्यो भने कुरा सिम्पल छ, एकदमै सिम्पल कुरा छ, यो त जानिहालिन्छ। हेर्नुहोस्, यो भनेको यो 4 र यो 7 गुणन गर्ने, 4 इन्टु 7 28, माथिको 2लाई जोड्ने डिभाइड बाई 7 भइहाल्यो। यो भनेको 30/7 भयो। भिन्नको माथिको भाग ठुलो आयो, तलको भाग सानो आयो, त्यो भनेको अनुपयुक्त भिन्न भयो। केही गाह्रो कुरा छैन है। अनुपयुक्त भिन्न भनेको इम्प्रोपर फ्र्याक्सन भनेको तपाईँले कुरा बुझिहाल्नु भएको छ। मिश्रित भिन्न भनेको चाहिँ यो इन्टिजर र यो दुईटै भएकोलाई मिश्रित भिन्न भन्ने हो है, मिश्रित भिन्न भन्ने हो। यसमा गाह्रो कुरा छैन। अनि यही ठाउँमा कहिलेकाहीँ कन्भर्ट गर्न दिन्छ। मानौ 35/8लाई मिश्रितमा लेख्दा कति हुन्छ भनेर पनि आउला। मानौ है, नआउन सक्ने सम्भावना बढी छ। 35/8लाई मिश्रित भिन्नको रूपमा लेख्नुहोस् भन्यो भने कसरी लेख्ने त्यो पनि जान्नै पर्ने कुरा हो। हेर्नुहोस् त कसरी लेख्ने रहेछ, तपाईँले जान्नु भएको छ यो कुरा, मैले सिकाउनु पर्ने कुरा हो जस्तो मलाई लाग्दैन। फेरि म चाहिँ तपाईँले जान्नु भएको छ भने ढुक्क भएर बस्ने, तपाईँहरू चाहिँ फेरि आउँदैन सर भन्नु होला नि अहिले फेरि। नभन्दै। ल हेर्नुहोस्, यसलाई के गर्ने भने 8ले 35लाई भाग गर्दा कतिचोटि भाग जान्छ? 8 चौके 32, 4 पटक सिँगै भाग जान्छ, सिँगै लेख्ने। 4 पटक सिँगै भाग जाँदा 8 चौके 32 भयो। 35 मध्ये 32 गइसकेपछि 3 बाँकी, 8ले भाग गरेको 8 तल यसरी राखिन्छ। अथवा अझै कन्फ्युजन लाग्छ भने यसलाई अर्को तरिकाले गर्ने, 35 यहाँ राख्ने, 8ले भाग गर्ने, यसरी हेर्नुहोस्, 8 चौके 32, 32 भयो, बाँकी रह्यो 3। अब के गर्ने साथीहरू, कुरा क्लियर हेर्नुहोस्, 4 सिँगै राख्ने, 3 माथि राख्ने, 8 तल राख्ने, यो क्रममा राख्ने, 4 पहिला राख्ने, अनि त्यसपछि 3 माथि राख्ने, त्यसपछि 8 राख्ने, 4 सिँगै 3 का तल 8 भनेर लेख्ने, हैन? यो भिन्नहरूको प्रकार तपाईँहरूले बुझिहाल्नु भएको छ। मिक्स्ड फ्र्याक्सन भनेको मिश्रित भिन्न भनेको मिक्स्ड फ्र्याक्सन के मिक्स्ड, मिश्रित भनेको मिश्रण, मिश्रण भएको, मिश्रण भनेको सिँगै सङ्ख्या र भिन्नको मिश्रण भएको भन्न खोज्या। ल अब यसपछि हामी कुरा अलिकति परिवर्तन गरौँ है, फ्र्याक्सनको कम्पेरिजन गरौँ, कम्पेरिजन अफ फ्र्याक्सन। अब जोड घटाउ गर्न त आउँछ नि तपाईँहरूलाई, यो त फेरि जोड घटाउ गर्न त आउँछ है, मैले त्यो सिकाइनँ। कम्पेरिजन अफ फ्र्याक्सनमा म गएँ सिधै, जोड घटाउ गर्न त टाइम एन्ड वर्क त्यत्रो पढिसकेको छ, टाइम एन्ड वर्कमा सबै कुरा सिकाइसकेको छु मैले। अब कम्पेरिजन अफ फ्र्याक्सन भनेको ठुलो सानो छुट्याउने, भिन्न कुन ठुलो छ कुन सानो छ, बढ्दो क्रममा कुन छ घट्दो क्रममा कुन छ भनेर छुट्याउनु छ। त्यसको लागि अब दुईटा कुरा हामी गर्छौँ, एक नम्बरमा हामी के गर्छौँ भने, यदि एक नम्बरमा हेर्नुहोस् है, एक नम्बरमा भिन्नको हर र अंश बीचको फरक, अंश बीचको फरक समान हुँदा, समान र हर सरी अंश हरभन्दा सानो हुँदा र उपयुक्त भिन्न हुँदा भनौँ। अब त कुरा बुझिसकेका छौँ। उपयुक्त प्रोपर फ्र्याक्सन हुँदा एउटा कन्डिसन हेर्नुहोस्, एउटा कन्डिसन हेर्नुहोस्, यसमा क्वेसन पनि दिएँ मैले। सबैभन्दा ठुलो भिन्न कुन हो? सबैभन्दा ठुलो भिन्न कुन हो भनेर सोधियो। अप्सन ए 2 का तल 3, अप्सन बी 4 का तल 5, अप्सन सी 5 का तल 6, अप्सन डी 7 का तल 8। ल भन्नु सबैभन्दा ठुलो भिन्न कुन हो भनेर यसरी दिएको छ। सबैभन्दा ठुलो भिन्न कुन हो भनेर भन्नु पर्यो है। सबैभन्दा ठुलो भनेको नि मैले इङ्ग्लिसमा लेखिदिनु पर्यो। अब माथिको त अनि हर र अंश मैले अघि भने त, हर भनेको डिनोमिनेटर, हर भनेको डिनोमिनेटर, अंश भनेको न्युमेरेटर है। हर भनेको डिनोमिनेटर, अंश भनेको न्युमेरेटर। अनि उपयुक्त भिन्न भने उता लेखिदिएको छु मैले। कस्तो भनेको भने न्युमेरेटर र डिनोमिनेटरको बिचको डिफरेन्स यदि सेम छ भने भन्न खोजेको है। अब हेर्नुहोस् के गर्ने भने यस्तो बेलामा न्युमेरेटर र डिनोमिनेटरको डिफरेन्स यदि सेम छ भने जो फ्र्याक्सन ठुलो सङ्ख्याले बनेको छ नि त्यही ठुलो फ्र्याक्सन हो। जुन भिन्न ठुलो सङ्ख्याले बनेको छ, जुन भिन्न ठुलो सङ्ख्याले बनेको छ, ठुलो सङ्ख्याले बनेको छ सो नै ठुलो भिन्न हुन्छ, सो नै ठुलो भिन्न हुन्छ भनेर बुझ्ने। के बुझ्ने, कसरी यस्तो भयो भन्दाखेरि ध्यान दिनुहोस् है। अब के गर्ने भन्दाखेरि यो 2 र 3 बिचको फरक भनेको एक मात्रै छ, 2 र 3 बिचको फरक भनेको एक मात्रै छ, 4 र 5 बिचको फरक भनेको एक मात्रै छ, 5 र 6 बिचको फरक भनेको एक मात्रै छ, 7 र 8 बिचमा पनि फरक भनेको एक मात्रै छ। यसरी सबैमा डिफरेन्स तल माथिको फरक, माथि सानो सङ्ख्या हुनु पर्यो, भिन्न उपयुक्त हुनु पर्यो, प्रोपर फ्र्याक्सन हुनु पर्यो। र यो बेलामा सबैको डिफरेन्स यदि समान छ भने जुन भिन्नमा ठुला सङ्ख्याहरू आएका छन् त्यो ठुलो भिन्न हो, जुन भिन्नमा साना सङ्ख्याहरू आएका छन् त्यो सानै भिन्न हो भनेर बुझ्नु पर्यो। भने अर्को इक्जाम्पल हेरौँ, अर्को इक्जाम्पल हेरौँ। यसमा सबैभन्दा सानो सोधेँ मैले, सबैभन्दा सानो सोधेँ, सबैभन्दा सानो कुन हो भनेर सोधेँ। ए नम्बरले भन्यो 3 बाई, यस्तो गरौँ, ए नम्बरले भन्यो 4/7, बी नम्बरले भन्यो 5/8, सी नम्बरले भन्यो 8/11, डी नम्बरले भन्यो 13/16। सबैभन्दा सानो कुन हो भनेर मैले सोधेँ। अब के गर्ने, पर्सेन्टमा लगेर गर्दा पनि हुन्छ, भाग गरेर डेसिमलमा लगेर गर्दा पनि हुन्छ होइन, जसरी गर्दा पनि पाइन्छ। अब अहिले पनि तपाईँले हेर्नुभयो भने एउटा कुरा त देखिन्छ। के देखिन्छ एउटा कुरा भन्दाखेरि यहाँ एउटा कुरा हेर्नुहोस् त, यो दुईटा बिच 3 को फरक छ, यहाँ पनि 3 को फरक छ, यहाँ पनि 3 को फरक छ, यहाँ पनि 3 को फरक छ। सबैमा 3 को फरक छ भने भिन्नहरू जसको ठुलो सङ्ख्या त्यही ठुलो भिन्न, जसमा सानो सङ्ख्या त्यही सानो भिन्न। अहिले सानो सोधेको छ, सानो भनेको अप्सन ए भयो, ठुलो सोधेको भए अप्सन डी हुन्थ्यो 13/16। ल यो कन्डिसन भनेको हर र अंश बीचको फरक समान भएको अवस्था। अब समान नभएको अवस्थामा के गर्ने त, समान नभएको अवस्थामा के गर्ने त, त्यो कुरा हामी हेर्छौँ। अर्को क्वेसन, सबैभन्दा ठुलो भिन्न सोधियो, सबैभन्दा ठुलो भिन्न सोधियो र यस्तो सोधिन्छ भने अब के गर्नेलाई हेर्नुहोस्। सबैभन्दा ठुलो सोधियो भने अब अप्सन एले दियो 7/9, बीले दियो 9 बाई, सरी बीले दियो, अब के गर्ने भने यस्तो गरौँ, यसलाई 8/8/11, 11/15, 15/21, 16/21 गरौँ ल, 16/21, 2 का 3 का तल 5। ल यसरी आयो। अब यो भिन्नहरू मध्ये कुन भिन्न सबैभन्दा ठुलो भिन्न हो भनेर हामीले छुट्याउनु पर्ने छ। त्यो छुट्याउनेतिर हामी अगाडि बढ्नु पर्यो।
अब प्रश्नलाई राम्रोसँग रिड गर्नुहोस्, अध्ययन गर्नुहोस् राम्रोसँग, अनि विचार विमर्श गर्नुहोस् के हुन्छ होला। अब हेर्नु साथीहरू, अब यत्तिकै एन्सर गर्न मिल्दैन, किनकि यसमा हेर्नुभयो भने पहिलो भिन्नमा हेर्नुभयो भने 3 को फरक छ, यसमा 4 को फरक छ, यसमा 5 को फरक छ, यसमा 2 को फरक छ। हामीले हेर्न मिल्दैन, यत्तिकै निर्णय गर्न सकिँदैन। भने अब के गर्नेलाई हेर्नुहोस्, यसको तरिका म सिकाउँछु। तपाईँले पहिला दुईटा भिन्नलाई लिने, दुईटा भिन्नलाई लिने। हेर्नुहोस् है, म यहाँ लेखेर देखाइदिन्छु, दुईटा भिन्न छुट्टा छुट्टै लेखिदिन्छु। एउटा 8/11 लिने, एउटा 11/15 लिने, एउटा कन्डिसन। अनि अर्कोतिर फेरि 16/21 लिने, अनि 3/5 लिने, दुईटा भिन्न यसरी लिने। हेर्नुहोस् है, यसरी लिने। अनि यस्तो बेलामा क्रस गुणनको मेथड अपनाउने भनेको अब पहिलो भिन्नको अंशले दोस्रो भिन्नको हरलाई गुणन गर्ने, न्युमेरेटरले डिनोमिनेटरलाई गुणन गर्ने, 8 र 15 गुणन गर्ने 120 हुन्छ, अगाडि लेख्ने। यतापट्टि हेर्नुहोस्, 11 र 11 गुणन गर्ने 121 हुन्छ, यता लेख्ने। हामीलाई ठुलो सोध्या छ, 120 ठुलो कि 121 ठुलो? 121 ठुलो हुन्छ भने 11/15 ठुलो भिन्न हो भन्न पाइयो। त्यसै गरी यतातिर आउनुहोस्, 16 र 5 गुणन गर्नुहोस्, 16 पञ्चे 80, 3 र 21 गुणन गर्नुहोस् 63। कुन ठुलो? 80 ठुलो। 80 ठुलो भयो भने अब 16/21 ठुलो। हेर्नुहोस् है, यहाँसम्म हामी आइपुग्यौँ। यसपछि फेरि के गर्ने त? यो दुईटालाई तुलना गर्ने, 11 र 21 गुणन गर्नुहोस्, 11 दुना 22 220, 11 एकान एक 11 231। यतातिर 15 इन्टु 16 भनेको 16 पञ्चे 80, 16 दशम 160, त्यो भनेको 240। यसको मतलब कुन ठुलो आयो? 240 ठुलो आयो। यो बेलामा 16/21 ठुलो रहेछ भनेर 16/21लाई एन्सर गर्नु पर्यो। यसरी हामीले हेर्ने है। अब लङ त भइहाल्छ नि, सबै कुरा दुई लाइनमै एन्सर आउँछ त। म्याथ हो नि गर्नु पर्यो त प्रोसेस, अब न गाह्रो आएपछि त गर्नु पर्यो नि होइन। सिरियली गर्ने भन्दा पनि तपाईँले यस्तो क्वेसनलाई चाहिँ दुई दुईटा गरेर कम्पेरिजन गर्नुपर्छ। 16/21 सबैभन्दा ठुलो भिन्न हो। यदि तपाईँलाई गाह्रो जस्तो लाग्यो, लामो जस्तो लाग्यो भने त्यसलाई तपाईँले के गर्ने? त्यसलाई तपाईँले सबभन्दा पहिला फ्र्याक्सनमा गर्ने। यदि सिरियल मिलाउनु भन्यो भने त्यो बेलामा पोइन्ट के अरे फ्र्याक्सनमा लगेर हिसाब गर्नुहोस् अनि बल्ल मिलाउनुहोस्, त्यो गर्दा सजिलो हुन्छ। त्यसरी चाहिँ मैले तिनटै कुरा भन्दैछु तपाईँहरूलाई होइन। तपाईँले के गर्नु पर्यो? सानोबाट ठुलो बनाउने क्रममा भन्यो भने है, सानोबाट ठुलो बनाउने क्रममा, ठुलोदेखि सानो बनाउने क्रममा भन्यो भने तपाईँहरूलाई त्यो बेलामा अब अर्डर मिलाउने, त्यो बेलामा अर्डर मिलाउनलाई भागै गर्नुहोस्, भिन्नमै लैजानुहोस्, के अरे सरी पोइन्टमै लैजानुहोस् है। अगाडिको मेथड युज गर्न पाइएन नि अहिले त। अगाडिको मेथड युज गर्न पाइएन है। यो होइन, निरुजीले सोध्नु भएको 16/21 को फरक 5 भन्दा ठुलो भएकोले त्यही नै ठुलो फ्र्याक्सन हो भन्न पाइएन है। कि त डिनोमिनेटर इक्वल बनाउन सक्नु पर्यो। सानो सोध्यो भने सानो छुट्याउँदै जाने, पहिला सानो निकाल्ने दुईटा बीच, अनि अर्को दुईटा बीच सानो निकाल्ने, अनि सानो सानोबाट कम्पेरिजन गरेर सानो निकाल्ने। होइन भने तपाईँलाई एउटा मैले भन्ने कुरा भनेको यस्तो बेला चाहिँ सबभन्दा राम्रो यदि गर्नुभयो भने, राम्रो भनेको यदि यस्तो सोध्यो भने राम्रो भनेको भागै गर्ने, 8लाई 11ले भाग गर्ने, 11ले 0.80 11 7 77, बाँकी रह्यो 3 0 11 दुना 22 72 आयो एउटा। त्यसै गरी यसलाई पनि भाग गर्नुहोस्, यसलाई पनि भाग गर्नुहोस्, यसलाई पनि भाग गर्नुहोस्। ठुलो सानोको क्रम मिलाउनु पर्यो भने चाहिँ भागै गरेर गर्दा सजिलो हुन्छ। जसको डिफरेन्स हाई छ त्यही ग्रेटर होइन, कहिले पनि होइन त्यो। न्युमेरेटरमा जिरो थपेर गरे पनि पाइयो, पाइन्छ मजाले। अब तलको सबै नम्बरको न्युमेरेटर एलसिएम निकाल्ने भनेर यही तरिका त हो नि एलसिएम निकालेको। सबैको एलसिएम निकाल्नु त अब तपाईँलाई एलसिएम निकाल्दै अनि 10वटा क्वेसन गर्ने टाइम गइसक्छ। अनि अब तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। यो कुरा मैले अहिले धेरै गरिनँ, तपाईँले यो गर्दा हुन्छ कि हुन्न, यो गर्दा हुन्छ कि हुन्न मात्रै धेरै भन्नुहुन्छ। एउटा क्वेसन म तपाईँलाई दिन्छु। जस्तो सबैभन्दा ठुलो सोध्यो भने, मानौ सबैभन्दा ठुलो सोध्यो भने, ठुलो भिन्न सोध्यो भने के गर्ने? जस्तो हेर्नुहोस्, ए भनेको 5/8, बी भनेको 21/20, सरी 22/25, सी भनेको 14/19, डी भनेको 11/16। ल, यति मध्ये सबैभन्दा ठुलो निकाल्नुहोस् भनेर सोध्यो। यो बेलामा के गर्ने? इक्जाममा चाहिँ मैले धेरै जसो भेटेको, इन्डियातिर लोकसेवा आयोगको परीक्षामा सोध्ने गरेको चाहिँ यस्तो खाले प्रश्न मैले धेरै भेटेको छु। अब एकचोटि यस्तो प्रश्नलाई हेर्नुहोस् है। अब के गर्ने ल भन्नुहोस्। इक्जाममा चाहिँ यो खालको प्रश्न सोध्ने गरेको मैले देखेको छु धेरै जसो है। त्यो कारणले गर्दा अब यो खालको प्रश्नलाई चाहिँ हामी विशेष हेरौँ। हर र अंश बीचको डिफरेन्स निकाल्ने, जुन सानो छ त्यो ठुलो हुन्छ भनेर पनि पाइँदैन, त्यो पनि पाइँदैन, त्यस्तो पनि हुँदैन है। सधैँ त्यस्तो हुन्छ भन्ने छैन नि। दुईटा सङ्ख्या धेरै ठुलो भयो भने त कहाँ एउटै हुन्छ त नि। अब तपाईँलाई एउटा कन्डिसन बुझ्नुहोस् के भने, एउटा कन्डिसन बुझिहाल्नुहोस्, म भनिदिइहाल्छु, त्यो कुरा ध्यानमा राख्नुहोस्। के गर्ने भन्दाखेरि यो 5/8 र 22/25लाई हेर्नुभयो भने दुईटैमा हर र अंश बीचको फरक 3 देखिन्छ। दुईटैमा हर र अंश बीचको फरक 3 देखिन्छ भने ठुलो सङ्ख्या आउने भिन्न ठुलो हुन्छ, एउटा कन्डिसन। अनि यहाँ हेर्नुभयो भने हर र अंश बीचको फरक 5, यहाँ हेर्नुभयो भने पनि फरक 5, दुईटालाई तुलना गर्नुभयो भने फरक एउटै छ, यो ठुलो सङ्ख्या आएको भिन्न यही ठुलो हुने भयो। अब यो दुईटा बी र सीलाई कम्पेरिजन गर्नुहोस् है, यो दुईटालाई कम्पेरिजन गर्नुहोस्। यो दुईटालाई कम्पेरिजन गर्नुभयो भने अब अघि मैले भनेको तरिकाले गर्दा हुन्छ। 22लाई पनि 2ले काट्यो भने, अब 2ले नकाटिकन अहिले फेरि तपाईँहरू कन्फ्युज हुनु होला, म यतिकै राखिदिएँ ल। 22/25 थियो, 22 इन्टु 19 गर्नुहोस्, 22 दुना 44, 240, 240मा 22 घट्यो भने 218, अनि 25 इन्टु 14 गऱ्यो भने 25 इन्टु 12 गऱ्यो 300, सरी 22 इन्टु 22 318 होइन, 22 इन्टु 20 गऱ्यो भने 22 दुना 44, 440, 418, अनि यसमा 25 इन्टु 14 गऱ्यो भने 25 12 350, भनेपछि 418 ठुलो सङ्ख्या भयो। त्यसको मतलब 22 को तल 25 ठुलो भिन्न भयो भनेर भन्न पाइयो है। दुई दुईवटा लिएर गर्न पाइन्छ, तर दुई दुईवटा लिएर किन गर्न परेन भने यसमा हर र अंश बीचको फरक 3, यसमा पनि 3, यो दुईटालाई चेक गर्नै परेन। 22/25 यसै नै ठुलो भइहाल्यो।
अनि अर्को भनेको यसमा हर र अंश बिचको फरक 5, यसमा पनि फरक 5, यसमा जुन ठुलो सङ्ख्या छ त्यही ठुलो, 14/19 ठुलो। अनि चाहिँ के गर्नुहोस्, अब चाहिँ क्रस गुणन गर्न पाइयो। यो दुइटालाई मात्रै कम्पेरिजन गरे भयो, बाँकी कम्पेरिजन चाहिँ हामीले पहिलो तरिकाबाट, पहिलो मेथडबाटै गरेर यहाँ क्लियर गरिसकेका छौँ। इन्डियाको प्याटर्न नेपालमा नि अपनाएको छ लोकसेवाले भन्नुभएको छ। अपनाएको होइन, जस्ताको जस्तै कपी गर्छ इन्डियाबाट लोकसेवाले। नेपालको लोकसेवाको इक्जाममा आउने म्याक्सिमम क्वेसन भनेको सबै इन्डियामा विगतमा सोधेको क्वेसन, म्याक्सिमम 60% जति प्रश्न इन्डियामा सोधिसकेको हुन्छ। अंश ठुलो हेर्ने, हर होइन, अंशबाट गुणन गर्ने, जुन ठुलो आउँछ त्यो हेर्ने के। यो मैले भने नि 22 र 19 गुणन गर्नुहोस् अगाडि लेख्नुहोस्, अनि 25 र 14 गुणन गर्नुहोस् पछाडि लेख्नुहोस्। यो ठुलो आउनु भनेको यो भिन्न ठुलो छ भन्न खोज्या हो, यो ठुलो आए यो भिन्न ठुलो छ भन्न खोज्या हो है। यसरी बुझ्नुपर्छ साथीहरू ल। अब यसमा गर्ने कुराहरू लगभग अझै अलिअलि छ बाँकी। मैले आजलाई यहाँलाई धेरै कुरा गरिनँ तपाईँहरूसँग है। आजलाई मैले तपाईँहरूलाई भिन्नहरूको गुणन गर्ने, भाग गर्ने एकदम सामान्य कुराहरू सिकाएको छु। अब भोलि अलिकति एउटा दुईटा यसको अरू प्रश्न गरेर इन्टिजर्सको 5-7 वटा प्रश्नहरू म तपाईँहरूलाई समाधान गर्न सिकाउँछु। त्यसपछि हामी प्रिटेस्टको पार्ट सक्छौँ है। सिरियल्ली बनाउनु भयो, बढाउनु भन्यो भने भाग गरेर पोइन्टमा निकाल्ने, पोइन्टमा निकालेर गर्नुपर्छ, अरू विकल्प छैन त्यसमा। सिरियली राख्नु भन्यो भने भाग गर्ने, पोइन्टमा निकाल्ने, अनि त्यसपछि हिसाब गर्ने है। जसको हर र अंश दुवै ठुलो हुन्छ त्यो नै ठुलो हुन्छ, सधैँ त्यही हुन्छ भन्ने होइन। हर र अंश बिचको फरक यदि बराबर छ भने चाहिँ जसमा ठुलो सङ्ख्या आउँछ त्यही ठुलो हुन्छ भनेर बुझ्ने, तर यदि फरक बराबर आएन भने हुँदैन है। पर्सेन्टेज सकिसकेको छ, अब एक मात्र बाँकी भनेको इन्टिजर्स भन्ने टपिक बाँकी छ। फ्र्याक्सन डेसिमलको थोरै कुरा र इन्टिजर्सको बाँकी पार्ट हामी भोलि डिस्कसन गर्छौँ, अनि त्यसपछि हामी लङ क्वेसनमा जान्छौँ है। त्यसपछि हामी लङ क्वेसनमा जान्छौँ। लङ क्वेसनको पार्ट स्टार्ट भएको छैन, त्यसपछि टोटल्ली हामी लङ क्वेसन मजाले पढ्छौँ। यसरी नै हामी प्रिटेस्ट भएको जति न्यू जोइन भएको हुनुहुन्छ भने तपाईँ यहाँ म्याथ क्लासकै लागि मात्रै भनेर होइन नि त, एनआरबीको लागि जोइन हुनुभयो नि त। अहिले तपाईँहरूको म्याथ क्लास कन्टिन्यू हुन्छ होइन, अहिले म्याथ क्लास भइरहेछ। अनि म्याथ क्लास सकिएपछि तपाईँको अर्को सेसन सुरु हुन्छ होला सायद, त्यो चाहिँ मलाई पनि एक्ज्याक्ट जानकारी आएको छैन। लङ इक्जाम पछि होइन, लङ अगाडि नै गर्ने नि, गर्नु सुरु गर्छौँ इक्जामभन्दा केही दिन अगाडि, 4-5 दिन 5-6 दिन अगाडि म बिदा गरिदिन्छु, के अरे तपाईँलाई बिदा गरिदिन्छु। अब म्याथमेटिक्स स्पेसल यो के अरे यो रिटर्न म्याथमेटिक्स स्पेसल चाहिँ सन्डेबाट सुरु गर्ने, भोलि सकिएपछि सन्डेबाट रिटर्न म्याथ सुरु गर्ने है। आजलाई यति ल, आजलाई यति गरेँ, मलाई एकदम घाँटी बसिरहेछ, त्यो भएर अब तपाईँहरूले अब बाँकी कुराहरू म भोलि तपाईँहरूसँग छलफल गर्छु। भोलिको क्वेसन भोलिकोमा हामी छलफल गर्छौँ है। के भयो दिव्याजीको, के भयो समस्या? रफ्तारमा एमसिक्यू? ए अझै रफ्तार लाग्यो यतिको गरेको? कहाँ पढ्नुहुन्छ तपाईँले यसरी अरूभन्दा? यहाँभन्दा ल भन्नुहोस् त, यहाँभन्दा मजाले तपाईँलाई यत्रो 15-20 दिन लगाएर एमसिक्यू कसले पढाउँछ?